अब टिका लगाइदिनु खोजिन्, ल लगाइदिउ नानी, ल ल। ए यी पण्डित नानी रहेछ नि यहाँ। यो अँ कता कता जाऊ हो? राम्रा राम्रा नानीहरू रहेछन्। जी यहाँ परापूर्वकालमा कुनै मन्दिर थिए कि अहिले हालै स्थापना भएको हो यो? ए ल म त भुस्यानी गरेको पहिला ल्याउ त बुढी, म गर्छु म त।
सिक्का छैन भने म यहाँबाट सिक्का बनाइदिन्छु।
ल ठ्याक्कै ठ्याक्कै। कहाँभित्र? यहाँ? ए भित्र अब पाइएन, राखेँ। ल ल ल, धन्यवाद धन्यवाद पण्डितजी। ल मेरो सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहेँ फेरि पनि अर्को भिडियोमा। आज देख्नु भएको छ मेरो साथमा श्रीमती पनि छन् र बाबु पनि छ। आजको यो भिडियो भनेको शुद्ध धार्मिक रहनेछ र म के जोड्न चाहेँ भने आज म नेपालकै पहिलो नवग्रह मन्दिर जुन यो अर्जुन चौपारीबाट जाने रहेछ यहाँ, र त्यो दर्शन पनि गराउनेछु, त्यहाँको सम्पूर्ण मैले देखाउनेछु र भिडियो मैले जोडेको छु आज यो अर्जुन चौपारीबाट है। सर र हामी लाग्नेछौँ यहाँबाट अगाडि। आज घरबाट हिँड्दाखेरि नै चिसो चिसो थियो, पानी पर्ला जस्तो थियो वालिङबाट हिँडेदेखि नै, र अलि यतापट्टि आइसकेपछि पानीको छिट्टाले हान्न लागिसकेको छ। पानी नपर्दियोस् यही कामना छ। अर्जुन चौपारी बाटो माथिपट्टि रहेछ। यो बाटो चाँडै आइन्थेन होला, किनभने मन्दिरले गर्दाखेरि नयाँ नयाँ ठाउँ पनि देख्ने मौका मिलेको छ हामीलाई। यो अर्जुन चौपारीको पुरानो बजार रहेछ है, यहाँ पुरानो पुरानो घरहरू पनि रहेछन्। तर मन्दिर एउटा माध्यम पनि हो विकासको। यहाँ बाटो यही रहेछ, यही रहेछ है। खै त पिच त छैन त, ठाउँमा त पिच छ भन्दै थिएँ, राम्रो होला माथि फेरि यही होला नि बाटो है। अर्जुन चौपारीसम्म पिच रहेछ, माथिपट्टि फेरि बेग्लै नै यस्तो बाटोहरू रहेछ, बाटो बन्दै पनि रहेछ, बन्नु पनि पर्छ। तलपट्टि देखाऊ, तलबाट आयौँ हामी।
कस्तो राम्रो रहेछ यहाँबाट।
ठिक छ, अब यतापट्टि बाइक राखेर जान्छौँ हामीहरू। नेपालकै पहिलो नवग्रह मन्दिर देख्न सक्नुहुन्छ यहाँबाट तपाईँहरू। यसको इतिहास बुझ्दाखेरि अब किन नेपालकै पहिलो भनेपछि इतिहास अब धेरै पुरानो हुने कुरो पनि भएन। र यो अब देख्न सक्नुहुन्छ, म सबै देखाउने छु तपाईँहरूलाई। अब यहाँ हाम्रो श्रीमती बिन्ताजी हुनुहुन्छ, यता फेरि बाबु है। ल अब पण्डितजीले टिका लगाइदिनु भयो।
हजुर
अब सर अब हामी जाने कताबाट हो यो पण्डितजी, कताबाट जाने हामी?
हजुर, अब यसरी दाहिने पारेर घुम्दै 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 जाने, अनि उहाँ जाने पञ्चकन्या देवी माता मन्दिर जाने,
ए यसरी घुम्ने अनि उहाँ जाने। ए यहाँ मन्दिर के यो,
नौवटा पैसा कहाँ राख्ने हो?
महाकालेश्वर शिवालय, माथि पञ्चकन्या देवी माता, यो नवग्रह।
अनि माथि उता, अनि यो देखिएको नवग्रह।
नौवटा पैसा कता राख्ने बाबु?
हजुर,
ल हामी निस्किन्छौँ यहाँबाट है त।
नौवटा पैसा, नौवटा मौलामा तल।
तपाईँहरूलाई पनि देखाउनेछु। बुढी भएपछि म त अब घुम्ने मात्रै हुन्छ, म त अब यही हो भिडियो बनाइदिन्छु हल्का। मेरो श्रीमतीले भने पूजा गर्छिन्, भिडियो खिच्न त खासै मान्दिनन्, त्यही पनि यसो लुकेर गर्नुपर्छ, रिसाइहाल्छन् फेरि।
त्यहाँदेखिमा चढ्न पाइँदैन है, त्यहाँदेखिमा चढ्न पाइँदैन के।
नानी टाठी रहेछन्। ल ओहो, कहाँ चढ्न पाइन्न भन। ल आऊ कान्छी घुम ल।
नमस्ते गर।
ल यहाँ ओहो जय भोले। तिमी राम्रोसँग पूजा गर के अरे। ल अब टिका लगाइदिनु खोजिन्, ल लगाइदिउ नानी, ल ल। ए यी पण्डित नानी रहेछ नि यहाँ। ल तिमीलाई दक्षिणा अलि आइदिउँला है, टाटी नानी रहेछ नि। ए भयो अरे अरे। ए उहाँ जाने हो? अँ ल तिमीले सिकाउँछौ नि, सिकाउँछौ नि तिमीले। ल ल धन्यवाद नानी। ल अब नानीहरू मात्र रहेछन् धेरै, फेरि यता जाऊ उता जाऊ भन्छन्, कता कता जाऊ हो? राम्रा राम्रा नानीहरू रहेछन्। लामो बाटो हिँड्नुपर्ने रहेछ, अहिले थाक्न लाग्यो त।
ल आऊ सानो आऊ ल। राम्रो राम्रो रहेछन् नानीहरू फेरि। यता जाऊ पनि भन्छन्, तिनीहरूले टिका लगाइदिएछन् फेरि। बुढी फेरि उता छन्। ल आऊ आऊ। ल। ल।
नारायण्यै नमो नमः। कृष्णप्रियाय विहीनाश्च तावदेव हरिप्रिये राज्यं देहि श्रियं देहि बलं देहि सुरेश्वरी। कीर्ति देहि धनं देहि यशो मह्यं च देहि वै। कामं देहि मतिं देहि भोगान् देहि हरिप्रिये। ज्ञानं देहि च धर्मे च सर्वसौभाग्यमीप्सितम्। सिद्धस्तोत्रं यदि पठेत् सोऽपि कल्पतरुन्नरः। पञ्चलक्षजपेनैव स्तोत्रसिद्धिर्भवेन्नृणाम्। सिद्धस्तोत्रं यदि पठेन्मास्मेकं च संयतः महासुखी च राजेन्द्रो भविष्यति न संशयः।
यहाँ परापूर्वकालमा कुनै मन्दिर थिए कि अहिले हालै स्थापना भएको हो यो? ए यहाँ पहिल्यै हो। नवग्रह भनेपछि नवग्रह त्यहाँ अहिले हालै हो। ए यहाँ यो यहाँको मन्दिरलाई हामीले के नामाकरण के भनेर बुझिन्छ?
पञ्चकन्या।
पञ्चकन्या। ए पञ्चकन्या मन्दिर हुनाले नवग्रह मन्दिर बनाउनु भयो। ए हो। ल तपाईँहरूले पनि यहीँबाट दर्शन गर्नुहोस्। ए यहाँ है। ए ल यहाँ खँडासँडा पनि रहेछन्। हो यहाँ देवीकै मन्दिर रहेछन्। यतापट्टि धार्मिक स्थल भएकै हुनाले हिजो त्यहाँ नवग्रह मन्दिर स्थापना गरेको पनि धार्मिक स्थल आउँदाखेरि यो मन आनन्द हुन्छ। यहाँ आज विशेष गरी यो भिडियो भनेको धार्मिकै रहनेछ मेरो। मैले भनिसकेको थिएँ पहिला नै। आउँदाखेरि त चिसो चिसो थियो, अहिले भने मौसम ठ्याक्क छ। ल पञ्चकन्या देवीको तपाईँहरूले पनि दर्शन गर्नुहोस्। पण्डितजीबाट सानो मैले अब कुरा सोधिसकेँ पहिला नै। यहाँ पूर्वकालदेखि नै यहाँ मन्दिर रहेछन् देवीको। ल यहाँबाट सर निस्किन्छौँ है त।
अयि जगदम्ब मदम्ब कदम्ब वनप्रियवासिनि हासरते शिखरि शिरोमणि।
अब यहाँ ल यहाँ सोध्छु मैले यहाँ के के हो फेरि नानीलाई। यी नानीलाई सबै जानकारी छ। अघि यहीँबाट यताबाट जानु है भन्दै थिए यिनले। अब फेरि यहाँ के हो नानी ल भनिदेऊ। यहाँ के हो अब यहाँ? ल आऊ कान्छी, तिम्रो नाम भन त।
यहाँ यो मेरो नाम समाएर लामिछाने हो।
ल समाएर लामिछाने।
लामिछाने।
ल नानी यहाँ अब यहाँ सिक्का फाल्ने ठाउँै हो जस्तो पनि लाग्छ मलाई।
यो चाहिँ नवग्रहको चक्र हो।
अँ अलि यतापट्टि आऊ त नानी, अलि यतापट्टि आऊ।
यहाँ पूजा गर्नु है सबैले।
ल ल यतापट्टि आऊ। ल यो नानीले भन्छन्। ल यहाँ 1 2 3 4 5 6 7 8 9। ल यो सिम्बल, यसको यो प्रतीक के के हो, यो चिन्ह सबै भनिदेऊ नानी। ल ऊ त्यो के?
यसको चिन्ह त थाहा है, यो चिन्ह चाहिँ भन्नु भएन हामीलाई, हामीलाई भन्नु भएन।
अँ तिमीलाई भन्नुभयो होइन? अँ अँ
यो चाहिँ नवग्रहको चक्र हो।
अँ
अनि यसमा पूजा पहिला त्यहाँ हवनमा पूजा गर्ने, अनि यहाँ पूजा गरेर नवग्रहभित्र जाने।
अँ अँ ए भनेपछि अब हामी यहाँ यो ढ्याक नफालिकन उता गयौँ होइन, वहाँ गयौँ, वहाँबाट यहाँ गयौँ गयौँ।
पहिला पाँचकन्या देवीमा जाने, अनि यहाँ आएर पूजा गर्ने, अनि यहाँ पूजा गरेर अब हजुरहरू नवग्रहभित्र जानु।
ए ल यी नानीले बराबर हामीलाई निर्देश दिइराखेका छन्। तपाईँहरू नयाँ भए पनि यहाँ केही अप्ठ्यारो मान्नु पर्दैन। यी नानीहरू जस्ता छन् 3-4 जना टिका लगाइदिने पनि छन्। ल ल हजुर हजुर भन ल। उसले बोलाइन्छ। ल ल ल ल ल पुरा पुरा ल पुरा
बिचमा पुऱ्याउनु भयो भने राम्रो हुन्छ है।
हो। ल म त भुस्केनी गरेको पहिला ल्याउ त बुढी, म गर्छु म त।
सिक्का छैन भने म यहाँबाट सिक्का बनाइदिन्छु।
ल ठ्याक्कै ठ्याक्कै भुस्केनी बानी यो सानोमा ठ्याक्कै पुऱ्याएँ मैले। ल्याउ त अझ एउटा ल्याउ त। छ ल कान्छी समाएर होइन, समाएर लामिछाने नानी राम्रो जानकारी दियौ। ल तिमीलाई यहाँबाट धन्यवाद दिएँ मैले है त।
है त, आफ्नो ड्युटी राम्रो तरिकाले निर्वाह गर है। ल ट्याक्कै यहाँ लाइन 9वटा, 1 2 3 4 5 6 7 8 9, 9वटा टेका रहेछन्। ट्याक्क नटले बोर्ड लगाए जस्तै ट्याक्क धार परेको सर। अब है त ट्याक्क यसलाई नछोडिकन यहाँ नै लाग्ने रहेछ टाइम भनेको अलिकति। यहाँबाट ओम सोमाय नमः, ओम अङ्गारकाय नमः, ओम राहवय नमः, ओम शनैश्चराय नमः, ओम केतवय नमः, ओम बृहस्पतय नमः, ओम बुधाय नमः।
के अरे?
नौवटा सिँढी ट्याक्क घुमेर अनि हामी निस्किने चाहिँ यहाँ तल, फेरि यहाँ तल है। यहाँ लाइनमा हुनुहुन्छ सबैजना है। यो लाइनमा अब कुर्नै पर्यो। बिहान त चिसो चिसो थियो, अहिले फेरि गर्मी भएको छ।
बाबुलाई गर्नु।
ल केही हुन्न, एकछिन गर्मी। ल सम्पूर्ण साथीहरूले आज नवग्रह मन्दिरको, नेपालकै पहिलो नवग्रह मन्दिरको दर्शन पनि गर्नुभयो र हामी अब यहाँबाट निस्किन्छौँ है त। ल आजको भिडियो म यहीँबाट टुङ्ग्याएँ है सर।